नेक्स्ट हाम्रो अब एक्सन भनेको विशुद्ध खेलकुदको विकास र खेलाडीको हितमा हामीले काम गर्ने हो। जुन चाहिँ अहिले चाहिँ अब भोलि वा पर्सिसम्म हामी चाहिँ पत्रकार सम्मेलन मार्फत हाम्रो चाहिँ भावी योजनाहरू र अहिलेसम्म हामीले गरेका गतिविधिहरू र जुन चाहिँ एउटा चाहिँ भ्रम छ कि यो चाहिँ खेलाडीहरू चाहिँ इन्टरनेसनल सहभागी हुन पाउँदैन, ती सम्पूर्ण भ्रमलाई हामीले चाहिँ चिरेर होइन खेलाडीको विशुद्ध हितमा काम गर्ने हो। जुन अहिले नजिकै आइरहेछ 2026 को एसियाड गेमको तयारीको लागि होइन, ती खेल र खेलाडीहरूलाई सहभागीको लागि हामी अहिलेदेखि नै गृहकार्य अगाडि बढाइसकेका छौँ। त्यसको लागि हामी चाहिँ अब यो विभिन्न भनौँ न अहिले चाहिँ गरेको हामीले काम अहिलेसम्म तदर्थ समिति गठन भएपछि र भावी योजनाहरू हामी चाहिँ भोलि वा पर्सिसम्म हामी चाहिँ पत्रकार सम्मेलन मार्फत चाहिँ हामी चाहिँ जानकारी गराउँछौँ।
तपाईँहरू नियमित रूपमा यहाँ आउनुहुन्छ?
नियमित रूपमा अब यो काम गर्नको लागि नै खोलेको होइन, कुनै चाहिँ अब हामीले चाहिँ यो लुकेर छिपेर काम गर्नुपर्ने आवश्यक छैन। काम गर्नलाई हामी चाहिँ नियमित रूपमा यहाँ बसेर काम हुन्छ र जुन कामको रिजल्ट चाहिँ आउने गरी हामी काम गर्छौँ। यसमा यस्तो छ, मैले अघि पनि भने ओलम्पिक कमिटी भनेको एउटा मात्रै हो। यो तदर्थ कमिटी बन्नु बित्तिकै दुईवटा ओलम्पिक भएको भन्ने कुरा चाहिँ होइन। तदर्थ कमिटी बन्नुको कारण नै के हो भने ओलम्पिक मुभमेन्ट चाहिँ तपाईँको स्टप भएको होइन, बन्द भएको र भ्याकुम भएको अवस्था। किनभने तपाईँको अवैधानिक भने चाहिँ सरकारले र तपाईँको सर्वोच्च अदालतले नै एउटा चाहिँ अब क्लियर गरिसकेपछि चाहिँ यो भ्याकुम भएको अवस्थामा हामीले एउटा निकास निकालेर र ओलम्पिकको गठनको प्रक्रिया पनि के हो भने 27वटा सङ्घले नै गर्ने हो। त्यस कारणले 27वटा सङ्घमध्ये 23वटा सङ्घ मिलेर यो तदर्थ समिति बनाएको हो। अर्थात् आइओसी ओसिएले पनि यी कुरालाई चाहिँ नजिकबाट निहालेको छ, निहाल्ने छ। किनभने ओलम्पिकको मुभमेन्टलाई चलायमान बनाउनको लागि होइन हामीले यो काम गरेको हो। कुनै चाहिँ व्यक्तिगत स्वार्थको लागि र कुनै चाहिँ सङ्घभन्दा बाहिरको मान्छे आएर चाहिँ यो तदर्थ समिति बनाएको पनि होइन। त्यस कारणले यो दुई तिहाईको बहुमत छ र यो तदर्थ समितिमा भएका जति पनि पदाधिकारी, जति पनि खेल सङ्घका सदस्यहरू हुनुहुन्छ, यी सबैले चाहिँ मिलेर गहन छलफल गरेर चाहिँ बनाएको हो।